खानालाई चाहिँ लौका अनि त्यसपछि भैँसीको मासु बनाउन लागिरहेको छु साथीहरू। हजुरहरूलाई मनपर्छ कि पर्दैन, तर मलाई चाहिँ साह्रै मनपर्छ। भैँसीको मासु र लौका चाहिँ मिसाएर बनाउन लागिरहेको छु साथीहरू। अनि हेलो साथीहरू, गुड मर्निङ एन्ड welcome छ हजुरहरूलाई घनश्याम निसा भ्लगमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा चाहिँ आजको new day new vlog start भइसकेको छ साथीहरू। घरदेखिबाट साथीहरू हजुरहरू देख्न सक्नुहुन्छ मेरो कपाल हेर्नु यहाँ ठाडो ठाडो भइरहेछ साथीहरू। अनि मेरो चाहिँ कपाल झर्न थाल्यो साथीहरू, लास्टै पिर लागिरहेको छ साथीहरू। के गर्ने होला, म त यति लामो कपाल छ, यति माया लाग्दो कपाल छ मेरो, झरेर खत्तम हुने भयो साथीहरू। के गर्ने होला, मलाई पिर लागेको छ साथीहरू। आजको दिन चाहिँ यस्तै रह्यो साथीहरू। आजको दिन भिडियो चाहिँ मेरो कपालबाट स्टार्ट भएको छ साथीहरू। मेरो चाहिँ पिर लागेको छ, मेरो कपाल झरिरहेको छ। ओहो, के गर्ने होला साथीहरू। मान्छेहरूले भन्छन् तर बच्चाहरू बोल्न थाले, हाँरो हुँ गर्न थालेपछि चाहिँ आमाको कपाल झर्छ अरे भन्ने सुन्थ्यो, हो कि नै? तर तपाईँहरूले भन्नु होला है साथीहरू, तपाईँहरू नै हो हाम्रो फ्यामिली भनेको। अनि हजुरहरूले कमेन्ट बक्समा गएर चाहिँ भन्नु होला, लेख्नु होला। अनि मेरो कपाल चाहिँ किन झरिरहेको छ, साँच्चै नै बच्चा बोल्न थालेपछि अलिअलि हाँरो हुँ गर्न थालेपछि न झर्छ कि के भएर झर्छ, हजुरहरूले भनिदिनु पर्यो साथीहरू। आजको भिडियो चाहिँ यस्तै छ साथीहरू। आजको भिडियो अब हजुरहरूलाई कस्तो लाग्छ, आजको दिनचर्या हजुरहरूलाई म देखाइरहन्छु, तर भिडियोमा चाहिँ लागिरहनु होला साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला है त साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो काले बुढो सुत्नु भइरहेछ, हाम्रो काले बुढो सुत्नु भइरहेछ साथीहरू। अनि म चाहिँ यहाँ बसिरहेको छु। हामीले चाहिँ खानासाना खाइसकेका छौँ साथीहरू। हाम्रो घर चाहिँ यस्तो छ। अनि गर्मी चाहिँ असाध्यै बढेको छ साथीहरू। गर्मी चाहिँ भन्नु पर्दैन साथीहरू, हजुरहरूको ठाउँतिर चाहिँ कतिको गर्मी छ। अनि हाम्रो यहाँ चाहिँ एकदम गर्मी भइरहेको छ, तर मधुरो घाम लागेको छ, तर पनि गर्मी छ। के गर्नु साथीहरू, बस्नै पर्यो, खानै पर्यो, लाउनै पर्यो, जिन्दगी काट्नै पर्यो। हेर्दा हेर्दा बुढी भइसक्यो, गाला पनि चाउरी परिसक्यो, कपाल झरिसक्यो, कपाल फुलेर सेतै हुन लागिसक्यो साथीहरू। के गर्नु ल त ओके छ त साथीहरू। हजुरहरू भिडियोमा हेर्दै गर्नुहोला। भिडियो चाहिँ गाउँघरकै यस्तै घर रमाइलो हँसाइलो दुखाइलो भिडियोहरू आउँछ। हजुरहरूले चाहिँ यस्तै गरेर हामीलाई साथ सपोर्ट र माया दिइराख्नुहोला भन्ने आशाको साथमा हाम्रो भिडियो निरन्तर आइरहन्छ साथीहरू। भिडियो चाहिँ आज हेर्दै गर्नुहोला। लाई त साथी एकछिनमा भेट्नेछौँ। हामी चाहिँ खाजा खान लागेको साथीहरू। अनि देख्न सक्नुहुन्छ हामीले खाजा खाने भनेर रोटी तयार गरिराखेको थियो। रोटीमा त कमी लागे सरह लाग्छ, तर पनि खान्छु साथीहरू, त्योलाई कहाँ छोड्छु त यो रोटीलाई त। हजुर हजुर के भयो, शिशु आयो? ल मेरो छोरालाई सुसु आयो। आऊ छिटो आऊ, छिटो छिटो यता यता छिटो आऊ छिटो। ल साथीहरू बाबुलाई सुसु आयो, ल सुसु सुसु गरेर ल। के ककी छैन त्यहाँ त, ककी भयो। ल ल है साथीहरू, हामी चाहिँ अब म चाहिँ हात धुन्छु, खाजा खानुपर्ने छ साथीहरू, खाजा खानुपर्ने छ, भोक लागेको छ। लोतीमा यहाँ मेरो कमिला पलेछ, के गर्ने होला, खाने हो यसलाई कहाँ फाल्छु, कहाँ कहाँबाट आउँछ कमिला। छ्या के साह्रो कटी देखेको हो मेरो कटी चसक चसक गरिरहेछ साथीहरू। आज मेरो के भएको होला, खानुपर्ने हुन्छ, भोक लागेको छ। हजुर खाजामा चाहिँ भात र तरकारी खान लागिरहेको छौँ, देख्न सक्नुहुन्छ। एउटालाई यहाँ भोक लाग्यो रे, खाने हो रे, हो हो ओ ल साथीहरू, हामी चाहिँ खानालाई खाजा। मिठो छ छैन? टोक्न नसकेर हेर्नु साथीहरू रोटी। मासु चाहिँ मासु पकाएर राखिसकेको छ, रहेको छ लौका। त्यो कराई तात्दैछ साथीहरू। अब म यसलाई जिरा हाल्छु। ल साथीहरू, तेल पनि तातिसकेछ, कालो भइसकेको छ। यो रहेको छ लसुन, अनि यो लसुनलाई चाहिँ अहिले ढिक्कीमा थिचेर हाल्छु साथीहरू। अब पहिला मासु हाल्छु म। मासुलाई पहिला फ्राई गर्ने मासुलाई। कहाँ गएछ पन्यौ? मैले चाहिँ पन्यौले चलाउँछु गर्छु साथीहरू। पन्यौलाई चाहिँ एकदम सजिलो लाग्छ मलाई तरकारीहरू चलाउनलाई। सक्नुहुन्छ मासु फ्राई हुँदैछ साथीहरू। मासु चाहिँ भर्खर हालेको छ, देख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ अदुवा लसुन सबै हालिसक्यो। अब कलर पनि राम्रो आइरहेको छ। हाम्रोतिर त पानी पर्न लाग्यो साथीहरू। हजुरको ठाउँतिर पानी पर्न लाग्यो लागेन? पानी ठुलो पर्न लाग्यो, गडाङ गुडुङ मार्ला लुटिक्क हुन्छ साथीहरू। चिसो लुगा टिप्न गएको, आमाले टिपिदिनु भएको चाहिँ यहीँ होस्। अनि साथीहरू भुइँबाट जाउँ लाग्छ। ओहो देख्नुहोस्, हेर्नु त्यो हावाले रुख हल्ला हेर्नुहोस् साथीहरू। उफ उफ उफ, यस्तो देखिन्छ साथीहरू साँझको बेलामा हाम्रो चाहिँ ठाउँ गाउँ। ले मैले चाहिँ ढोका थुनेर आएँ साथीहरू। ढोका थुने, हुरी बतास आइरहेछ, कडाउँ गरिरहेछ। मैले टमाटर हालेको, टमाटर हालिसकेँ साथीहरू। पाक्नु बाँकी छ, टमाटर हालिसकेको छु। अब पाक्छ साथीहरू। यसलाई चाहिँ अब मैले पकाउनुहुन्छ। यसलाई टमाटर गलाएर त्यसपछि चाहिँ छोपिदिन्छु। यतिको चाहिँ भइसकेको छ साथीहरू। अब चाहिँ यसलाई म भाँडामा निकाल्छु साथीहरू। यतिको गलिसकेछ। अब यसलाई म फेरि अब भाँडामा मैले चाहिँ लौका चाहिँ हालेर चलाउँदैछु, चलाउँदैछु। ल छोपिदिन्छु अब है। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो पुकुली चाहिँ खेल्दैछन् ममुलाई समात्दै। पुकुली बुढी नुनु गर्ने बेला भएन र, नुनु गर्ने बेला भएन र मेरो सानाको। बल्ल भेट भएको छ बाउ छोरीको। अनि दिनभरिमा बल्ल बल्ल भेट भएको छ। अनि
म चल्नु हुँदैन भने जस्तै गरेको छ त गर्न नि।
ओहो कोटा
ए दिदा, अहिले पुलिस बन्न आर्मी बन्न त नै पढ्नुपर्छ, नपढेको लिँदैन।
अहिले त
अहिले त पढेको योग्यता भएको भए लिँदैन।
भनेपछि यो मिस्त्री हुन्छ यो उसले।
यो मिस्त्री हुन्छ होला जस्तो लाग्यो मलाई त।
मिस्त्री हुन्छ यो।
पढ्ने मान्छेले त अहिले जे देख्यो नि लेख्न खोज्छ, कलम सामान जस्तै यस्तो
जे देखिनेलाई बनाउनु खोज्छ नि उल्टा।
जे पनि कलम, जे पनि यस्तो कलम समाज समाउनु खोज्छ नि त।
यो चाहिँ खालि गाडी बनाउनु खोज्छ क्या जिप। कि त यो काम गर्ने उयो हुन्छ, गाडी बनाउने के भन्छ आमा? के भन्छ गाडी बनाउनेलाई?
मिस्त्री।
गाडी बनाउने के भन्छ के?
मिस्त्री त भन्छ नि। के
मिस्त्री त यस्तो घरहरू
मिस्त्री त घर बनाउने।
घर बनाउनलाई त कर्मी भन्छ, सिकर्मी त कर्मी।
यो चाहिँ खै यो फर्निचरवाला हुन्छ कि?
फर्निचरवालाले गाडी बनाउँछ र?
गाडी बनाएर हैरान यो सबभन्दा यसलाई ला गयो त, अब गयो म्याडम।
ल गयो, मैले धोका लगाउनु बाउले भने नि त जा अब।
म गएर ल्याइदिन्छु।
कपडा सब भिजा छ।
धोका लगाउनु जा।
छ्या, यो कालीले के न
त जा। त्यो एउटा भनाइ पो त्यो।
चुहाएछ चुहाएछ। क्या हो उहाँ?
उसले पनि भन्यो नि।
यो के हो यो?
मैले अघि बाबुले धोका लगाउनु लगा भनेन।
रसै रस, यो रसै रस गरेको।
ल रेडी भयो हाम्रो तरकारी। साथीहरू, मेरो छोरो गाडी खेल्दैछ अनि हाम्रो चाहिँ खाना पाकेर रेडी भइसकेको छ। सिटी जानलाई बाँकी छ, सिटी अलिअलि बाँकी छ। तरकारी अब रेडी भइसकेको छ साथीहरू। भैँसीको मासु र
टुनटुन के को टुनटुन?
पिप पिप।
खान्छ।
ए मेरो त तपाईँले बानी बिगारे हो क्या यसको त, काखमा लिएर मेरो चेली भन्दै खाना उता देखाइदिएन, उता देखाइदिएन।
गर्नु। के खान्छ बाबाको है?
खाऊ चिज, माम पनि खाऊ, माम पनि खाऊ ल। आम्मा गर।
मम्मीलाई दिनु, मम्मीलाई।
नखाने मासु।
खाऊ, पैसा आयो भने 1 किलो खसीको मासु ल्याएर दिन्छु। तिमी चाहिँ हल्ला गर्यो। अहिले मुखको क्वाप्पै हालिदिन्छु हड्डी ठाउँमा।
आफैले पहिले लगाएन सानो ए चोली भन्दै
होइन,
खानु त्यति।
जा उठी
बन्द।
खाऊ।
आज त्यसको आँखा निन्द्रा खस। यो चाहिँ आज खाना खाने बेलामा चाहिँ सानै नानीले हुन थाल्यो, त्यही भएर चाहिँ अनि हजुरहरूलाई साउन्ड चाहिँ सुनाउन पाएन साथीहरू। अनि यो चाहिँ मैले रेकर्ड गरेको साउन्ड हो। अनि साथीहरू, अनि म चाहिँ खाना चाहिँ फटाफट खान थाल्यो। अनि बाबुलाई पनि अलिअलि खुवाउँदै गरेँ। अनि मेरो काली रोगको कारणले गर्दा चाहिँ अनि अहिले चाहिँ म चाहिँ फटाफट खाना खाएर चाहिँ अनि छिटो कालीलाई नानीलाई फकाउनु पर्ने हुन्छ साथीहरू। उसलाई सुत्ने बेला पनि भयो। अनि आज चाहिँ नानीलाई अनि दुईजना नानीहरूले चाहिँ अनि सुत्न नपाएको कारणले गर्दा चाहिँ निन्द्रा खचमचेको भएको कारणले चाहिँ आज रोइरहेकी छिन्। अनि दिदीहरूले बोक्दा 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 उसलाई सुत्न पाएन नि त, त्यही भएर अनि रोइरहेको छिन्। अब चाहिँ म फटाफट खाना खान्छु साथीहरू। अनि खाना खाइसकेपछि चाहिँ म नानीलाई सुताउँछु, किनभने बाउ चाहिँलाई डिस्टर्ब गरिरहेको छ रोएर। अब काखमा पनि घुमाउँदा पनि डुलाउँदा पनि मानिराखेको छुइनँ, त्यही भएर चाहिँ अनि म फटाफट खानुपर्ने हुन्छ साथीहरू। अनि बाबा चाहिँ पनि दिनभरि काम गरेर आएर थकाइ लागेको हुन्छ नि त, त्यही भएर उसले चाहिँ बाबा चाहिँलाई डुलाउन लगाइराखेको छ साथीहरू। डुलाउँदा पनि रोएर मानिराखेको छैन साथीहरू। हेर्न सक्नुहुन्छ डुलाइराखेको छ। अनि उसलाई चाहिँ मानि नै रहेको छैन कि बाबा चाहिँ त्यत्रो फकाउँदा डोराउँदा हिँडाउँदा पनि। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। हजुरहरूले चाहिँ मेरो भिडियोलाई फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू। मेरो युट्युब फ्यामिलीहरूलाई सम्पूर्णलाई thank you so much. अनि साथीहरू ल त आजको खाना चाहिँ यस्तै रह्यो। अनि भैँसीको मासु र लौकाको तरकारी हो साथीहरू खाना चाहिँ हाम्रो आज। अनि यस्तै मिठो अब सुख दुःखको कुराहरू साट्ने भनेको चाहिँ हजुरहरू माझ नै हो साथीहरू। अनि यस्तै गरेर हामी भिडियोहरूको पनि यसरी रमाइलो नै ल्याउन पाऊँ भन्ने आशाको साथमा चाहिँ आजको भिडियो चाहिँ अनि खाना भइसकेको छ साथीहरू। अनि अब म चाहिँ हात फटाफट धुन्छु। अनि बाबु चाहिँ खाना मिची मिचिकन खेलेर बसिरहेको छ। खाना खाने बेलामा त त्यसलाई चाहिँ अलिक बढी भयो क्यारे, अनि त्यही भएर ऊ चाहिँ खेलिरहेको छ साथीहरू। म चाहिँ फटाफट हात धोएर गएँ। अनि हात धोएर ल है साथीहरू, खानापिन भएर पनि हामीहरू त भइसक्यो होइन। खानपिन भएर पनि मेरो सबैजना सुतिसक्यो, निन्द्रा पनि पुगिसक्यो साथीहरू। जहिले जहिले दिमाग पनि के भएको होला है साथीहरू, जहिले बिर्सिन्छ, जहिले भिडियो इन गर्न बिर्सिन्छ है म, के थाहा होला। ल है त साथीहरू, आजको भिडियो चाहिँ यति नै है। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? आज हाम्रो फ्यामिली सबैजना मिलेर चाहिँ भैँसीको मासु एन्ड लौकाको तरकारी पकाएर हामीले खाना खायो। अहिले सबैजना सुतिसकेको छ। अनि हेर्न सक्नुहुन्छ रन्दङ रोल्दङ यता प्रन्दङ प्रन्दङ। ल है त साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूले धेरैले हेरिदिनु भएको छ, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो मनदेखि। अनि साथीहरू सधैँभरि यसरी नै माया गरिरहनु होला र साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। अनि आज भिडियो यति नै, हामी अब सुत्छौँ। अनि अर्को न्यू भिडियो न्यू डेमा अनि भेट भोलि अर्को भिडियोमा चाहिँ हामी भेट्नेछौँ साथीहरू। आजलाई बाई बाई साथीहरू, सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना छ साथीहरू सबैजना। भिडियो मनपर्नेहरूले चाहिँ भिडियो हेरेर चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। Okay, bye bye.